रगतको नसा बन्द भइसकेपछि चाहिँ त्यसको लागि एउटा चाहिँ गोल्डेन आवर छ, स्वर्णिम समय भनेर भन्छौँ होइन। त्यो गोल्डेन आवरभित्रमा बिरामी चाहिँ अस्पताल आउनुभयो भने हामीले बिरामीलाई त्यो बन्द भएको नसालाई खोल्न सफल भयौँ भने फेरि बिरामीलाई चाहिँ पहिला जस्तै हिँड्न सक्ने, बोल्न सक्ने बनाउँछौँ। अब यसमा अर्को एउटा कुरा म के थप्न चाहन्छु भने दिमागमा रगत लिएर जाने जुन नसा छ त्यो नसा बन्द भइसकेपछि अनफर्चुनेटली कस्तो हुन्छ भने जस्तै मुटुमा रगतको नसा बन्द भयो भने हार्ट एट्याक भयो भने एकदमै धेरै छाती दुख्छ, त्यो भएर बिरामी तुरुन्तभन्दा तुरुन्त अस्पताल आउनुहुन्छ होइन।
थाहा हुन्छ,
ब्रेनमा तपाईँको ब्रेनको रगतको नसा बन्द भयो भने चाहिँ तपाईँको टाउको दुख्दैन होइन, ब्रेनमा दुख्दैन किनभने लक्षण देखिन्छ तर पेन हुँदैन, किनभने ब्रेनमा पेन रिसेप्टर हुँदैन।
लक्षणै देखिँदैन।
छातीमा पेन रिसेप्टर जुन मुटुमा पेन रिसेप्टर भने जस्तै दिमागमा पेन रिसेप्टर हुँदैन। पेन रिसेप्टर नभएपछि बिरामी ढिलो अस्पताल आउनुहुन्छ, तर बिरामी जति ढिलो अस्पताल आउनुभयो त्यति बिरामीलाई हामीले पहिला जस्तो नर्मल बनाउन सक्दैनौँ।
नमस्कार, स्वास्थ्यको कुराको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी स्नायुको इन्टरभेन्सनका विषयमा संवाद गर्दैछौँ। मस्तिष्कघात, त्यसै गरी ब्रेन हेमरेज, त्यसबाट सृजना हुने प्यारालाइसिस लगायतका विषयमा हामीसँग हुनुहुन्छ न्युरो इन्टरभेन्सनिस्ट डाक्टर सुभाष फुयाल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो 2019मा तपाईँले पढेर सकाएर आएपछि यसको अभ्यास यहाँकै नेतृत्वमा सुरु गर्नुभयो। यो न्युरो इन्टरभेन्सन भने के?
अब न्युरो इन्टरभेन्सन भनेको चाहिँ अब यो अहिलेको नयाँ आधुनिक पद्धति हो। अब यसमा चाहिँ हाम्रो न्युरो भनेको स्नायु हो, अघि हजुरले भनिहाल्नुभयो। इन्टरभेन्सन भनेको मिनिमल इन्भेजिभ ट्रिटमेन्ट प्रक्रिया होइन। यसमा चाहिँ के छ भन्दाखेरि दिमागको रगत लिएर जाने नसाहरूसँग सम्बन्धित रोगहरूको डायग्नोसिस गर्ने, रोगहरूलाई पहिचान गर्ने र त्यही प्रविधिबाट चाहिँ रोगहरूको उपचार गर्ने, यो विधिलाई चाहिँ हामी न्युरो इन्टरभेन्सन विधि भनेर भन्छौँ। र यो न्युरो इन्टरभेन्सन विधि चाहिँ तपाईँको नेपालमा भर्खरै सुरु भएको कारणले गर्दाखेरि धेरैलाई यसको बारेमा त्यति जानकारी छैन।
यो विधि आउनुभन्दा अगाडि चाहिँ तपाईँको ब्रेन हेमरेज भयो, मस्तिष्कघात भयो भने त्यसको उपचार विधि के थियो र यसले चाहिँ के कुरामा सहज गर्यो?
यस्तो छ। अब यसमा चाहिँ अब के छ भन्दाखेरि तपाईँको अब मस्तिष्कघात चाहिँ दुई प्रकारको हुन्छ। सबभन्दा पहिला त यो बुझ्नु पर्यो, एउटा चाहिँ दिमागको रगत लिएर जाने नसा फुटेर हुने मस्तिष्कघात। फुट्दाखेरि के हुन्छ भने एउटा चाहिँ रगतको फोका जस्तो बन्छ, त्यसलाई हामी एन्युरिजम भन्छौँ है। त्यो फुटेर ब्रेन हेमरेज हुन्छ। त्यसको उपचार चाहिँ तपाईँको टाउको खोलेर चाहिँ तपाईँको एउटा क्लिपिङ भन्ने पद्धतिबाट चाहिँ हुन्थ्यो र न्युरोसर्जन डाक्टर साहबहरूले गर्नुहुन्थ्यो र अहिले पनि त्यो गरि नै राख्नु भएको छ। अर्को चाहिँ इस्केमिक स्ट्रोक, जसमा चाहिँ दिमागमा लिएर जाने रगतको नसा बन्द हुनु। रगतको नसा बन्द भएपछि एक प्रकारको समस्या आउँछ, लक्षण हुन्छ, त्यो म बताउँछु हजुरलाई। दिमागको रगत बन्द भएर तपाईँको आउने समस्या जुन चाहिँ तपाईँको इस्केमिक स्ट्रोक, मस्तिष्कघात, प्यारालाइसिस हुन्छ, त्यसको उपचारको लागि चाहिँ एउटा त्यो जुन नसा बन्द हुँदाखेरि त्यो क्लटलाई पगाल्ने एउटा औषधि दिइन्थ्यो है, थ्रम्बोलाइसिस भनेर भन्छौँ हामी। त्यो चाहिँ 4.5 घन्टाभित्र आउने बिरामीहरूलाई चाहिँ हामीले थ्रम्बोलाइसिस गर्थ्यौँ, 2019 अगाडिको कुरो गरेको। त्यसपछि तपाईँको मोटो नसा बन्द भएको बिरामीमा चाहिँ त्यसले कतिपय काम पनि गर्दैन थियो होइन। अनि अब संसारभरि नै अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ संसारभरि नै हजुरको 2015 पछि चाहिँ एउटा चाहिँ अध्ययन भएर चाहिँ American Stroke Association, American Heart एसोसिएसनले चाहिँ तपाईँको यो जुन नयाँ आधुनिक प्रविधि जसमा चाहिँ मेकानिकल्ली गएर त्यो बन्द भएको नसालाई खोल्न सक्ने, जस्तै मुटुको नसा बन्द हुँदा हामीलाई थाहा छ नि त, तारबाट चाहिँ क्याथ ल्याबमा लगेर चाहिँ एन्जियोप्लास्टीहरू गरिन्छ भने जस्तै दिमागको नसा बन्द हुँदा चाहिँ तार हात या खुट्टाको नसाबाट एउटा तारको माध्यम गरेर चाहिँ मेकानिकल्ली एउटा स्टेन्ट हालेर अथवा एउटा चाहिँ झल्नी जस्तो अथवा तान्ने डिभाइसले चाहिँ त्यो बन्द भएको नसालाई खोलेर चाहिँ फेरि रक्त सञ्चार गरेर चाहिँ तपाईँको बिरामीलाई चाहिँ हामी फेरि राम्रो बनाउँछौँ। यो प्रक्रिया चाहिँ मेकानिकल थ्रम्बेक्टोमी भनेको चाहिँ न्युरो इन्टरभेन्सन भन्ने पद्धतिबाट गरिन्छ र 2019 अगाडि चाहिँ यो इस्केमिक स्ट्रोकको उपचारै हुँदैन थियो। 2015भन्दा अगाडि चाहिँ संसारमै हुँदैन थियो। 2015 पछि चाहिँ आविष्कार भएर संसारभरि यो खालको उपचार गर्नुपर्छ भनेर आइयो। त्यसपछि तपाईँको 2016मा म अध्ययन गर्न गएँ भारतमा, अनि म नेपाल फर्केर 2019मा आइसकेपछि चाहिँ यो हामीले अहिले चाहिँ तपाईँको यो सुविधाहरू दिइरहेका छौँ नेपालमा पनि।
ब्रेन हेमरेज चाहिँ कसरी हुन्छ?
अब ब्रेन हेमरेज भनेको चाहिँ जस्तै अब हाम्रो दिमागमा लिएर जाने जुन रगतको नसा छ, त्यो रगतको नसा भनेको त एउटा पाइप न हो। अब जस्तै हाम्रो घरमा चाहिँ के हुन्छ भन्दाखेरि अब पानी ट्याङ्की हुन्छ, पानी ट्याङ्की भएपछि कोठा कोठामा चाहिँ तपाईँको एउटा पाइपको माध्यमबाट चाहिँ तपाईँको पानी आउँछ। त्यस्तै गरी हाम्रो रगतको ट्याङ्की भनेको चाहिँ मुटु हो। मुटुबाट चाहिँ स्वच्छ जुन रगत हुन्छ त्यो रगत चाहिँ पाइपको माध्यमबाट चाहिँ दिमागमा जान्छ होइन। दिमागमा गएर दिमाग भनेको चाहिँ हाम्रो सबै कुरा कन्ट्रोल गर्ने चाहिँ दिमागमा हुन्छ। दिमाग भनेको एकदमै संवेदनशील अङ्ग हो होइन।
सिपियु।
मैले तपाईँसँग बोलिरहेको कुरा तपाईँले बुझ्नुभयो, दिमागले गर्दा हो। मैले हात चलाइरहेको छु होइन, मैले तपाईँलाई हेर्छु, म बोल्छु, मुटुको धड्कन, सास फेर्ने सबै कुराको कन्ट्रोलिङ चाहिँ दिमागमा हुन्छ। त्यो सबै कन्ट्रोल गर्ने ठाउँमा चाहिँ मुटुबाट चाहिँ त्यो पाइपको माध्यमबाट, रगतको नसाको माध्यमबाट चाहिँ त्यो सबै ठाउँमा पुगेको हुन्छ रगत। त्यो रगत पुग्दाखेरि चाहिँ तपाईँको हामीले अब हामी भन्छौँ नि हाम्रो ब्लड प्रेसर 120/80 नर्मल भन्छौँ होइन। 120/80 नर्मल भनेको त जेरो हुनुपर्ने, किन 120/80 भन्दाखेरि हामी उभिएको बेलामा पनि तपाईँको रगत चाहिँ माथि बगिरहेको हुन्छ होइन। अब त्यो भित्ताहरू चाहिँ कमजोर हुँदै जाँदाखेरि कसै कसैको प्रेसरले गर्दा, विभिन्न कारणहरूले गर्दा त्यो कुनै एउटा भित्ता कमजोर हुँदै गएपछि त्यो बिस्तारो बिस्तारो फुल्दै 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 जान्छ र एउटा समय आएपछि चाहिँ त्यो फुट्छ। फुटेर रगत चाहिँ तपाईँको नसामा बग्ने रगत चाहिँ निक्लेर दिमागमा छरिन्छ। त्यसलाई चाहिँ हामी ब्रेन हेमरेज भन्छौँ।
तपाईँले अघि दिएको बिम्ब जस्तै जसरी त्यो पानी छतमा राखेको पानीको ट्याङ्की चाहिँ विभिन्न धाराहरूमा वितरण गर्दा कुनै न कुनै पानीको धारा त फुट्न सक्छ, धाराको पाइप फुट्न सक्छ, त्यो पाइप फुटे जस्तै त्यसका पनि विभिन्न कारण हुन्छन्।
हजुर, एक्ज्याक्टली, हजुर हजुर, एक्ज्याक्टली। अब म अझ बिरामीलाई कसरी भन्छु भन्दाखेरि हामीले साइकलको ट्युब त देखेको हुन्छौँ नि, साइकलको ट्युब पनि बिस्तारो बिस्तारो कुदाउँदै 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 गएपछि एउटा सर्टेन टाइम आएपछि त्यो भित्ता पातलो हुँदै गएपछि फुल्दै गएपछि फुटेर हावा बाहिर निक्लिन्छ। हो त्यस्तै गरिकन मान्छेको शरीरको जुन रगतका नसा हुन्छन्, त्यो रगतको नसा, दिमागमा जाने रगतको नसा पनि सर्टेन समयपछि चाहिँ तपाईँको विभिन्न कारणहरूले गर्दाखेरि होइन, धेरै कारणहरू छन्, स्मोकिङ, अल्कोहल, हाइपरटेन्सन होइन, डायबिटिज, विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको त्यो नसाको भित्ता कमजोर हुँदै गएपछि फुल्दै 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 गएर फुट्छ। त्यो फुटेपछि अनि बिरामी चाहिँ अब कसैलाई बिहोस भएर आउनुहुन्छ, बिरामीको हात खुट्टामा कमजोरी भएर आउनुहुन्छ, त्यसलाई चाहिँ हामी ब्रेन हेमरेज भनेर भन्छौँ।
मस्तिष्कघात चाहिँ
मस्तिष्कघात स्ट्रोकमा दुईवटा कुरा पर्छ। एउटा चाहिँ दिमागको नसा फुटेर हुनु, त्यो पनि एक प्रकारको मस्तिष्कघात हो। अर्को चाहिँ दिमागको नसा बन्द भएर हुनु। अब कस्तो छ भन्दाखेरि दिमागको नसा फुटेर भयो भने चाहिँ त्यसलाई तुरुन्तभन्दा तुरुन्त अपरेसन गरिहाल्नुपर्छ भन्ने छैन। जे होस् अपरेसन चाँडै गर्नुपर्छ, तर अहिलेको अहिले रक्त सञ्चार कति भित्र जान्छ होइन।
तर जे होस् रक्त सञ्चार चाहिँ भइरहेछ, फुटेको कति बाहिर जान्छ कति भित्रै जान्छ
अब रगतको नसा बन्द भइसकेपछि चाहिँ त्यसको लागि एउटा चाहिँ गोल्डेन आवर छ, स्वर्णिम समय भनेर भन्छौँ होइन। त्यो गोल्डेन आवरभित्रमा बिरामी चाहिँ अस्पताल आउनुभयो भने हामीले बिरामीलाई त्यो बन्द भएको नसालाई खोल्न सफल भयौँ भने फेरि बिरामीलाई चाहिँ पहिला जस्तै हिँड्न सक्ने, बोल्न सक्ने बनाउँछौँ। अब यसमा अर्को एउटा कुरा म के थप्न चाहन्छु भने दिमागमा रगत लिएर जाने जुन नसा छ त्यो नसा बन्द भइसकेपछि अनफर्चुनेटली कस्तो हुन्छ भने जस्तै मुटुमा रगतको नसा बन्द भयो भने, हार्ट एट्याक भयो भने एकदमै धेरै छाती दुख्छ, त्यो भएर बिरामी तुरुन्तभन्दा तुरुन्त अस्पताल आउनुहुन्छ होइन।
थाहा हुन्छ,
ब्रेनमा तपाईँको ब्रेनको रगतको नसा बन्द भयो भने चाहिँ तपाईँको टाउको दुख्दैन होइन, ब्रेनमा दुख्दैन, किनभने लक्षण देखिन्छ तर पेन हुँदैन, किनभने ब्रेनमा पेन रिसेप्टर हुँदैन।
लक्षणै देखिँदैन।
छातीमा पेन रिसेप्टर, जुन मुटुमा पेन रिसेप्टर भने जस्तै दिमागमा पेन रिसेप्टर हुँदैन। पेन रिसेप्टर नभएपछि बिरामी ढिलो अस्पताल आउनुहुन्छ, तर बिरामी जति ढिलो अस्पताल आउनुभयो त्यति बिरामीलाई हामीले पहिला जस्तो नर्मल बनाउन सक्दैनौँ। अब यसमा हो, अब थाहा पाउने कुरा चाहिँ त्यही भएर यो यति महत्त्वपूर्ण कुरा हो कि होइन, जुन स्ट्रोक तपाईँको भइसकेपछि अमेरिकन स्ट्रोक एसोसिएसनले चाहिँ एउटा चाहिँ एक्रोनिम बनाएको छ यसको लक्षणहरूलाई सजिलैसँग सम्झिनको लागि।
के के हुन्छ थाहा पाउने कुरा चाहिँ के हुन्छ?
त्यसलाई हामी भन्छौँ बी फास्ट। बी भनेको एक्कासी हुने, फेरि यो एक्कासी ब्यालेन्स बिग्रिने, हिँड्दा हिँड्दै ब्यालेन्स बिग्रियो भने एक्कासी रूपमा त्यो एउटा स्ट्रोकको लक्षण हो। ई भनेको आई, एउटा या दुईवटा आँखाले एक्कासी रूपमा धमिलो देख्यो भने पनि त्यो स्ट्रोकको एउटा चाहिँ लक्षण हो। एफ भनेको फेस, हामीले देखाएको छौँ मुख बाङ्गो हुनु, एक्कासी रूपमा मुख एकातिर बाङ्गो भयो भने त्यो पनि तपाईँको ब्रेन स्ट्रोक, इस्केमिक स्ट्रोकको लक्षण हो। एफएए भनेको आर्म विकनेस, एक्कासी रूपमा चिया खाँदाखेरि तपाईँको हात या खुट्टा चाहिँ लत्रियो, उठाउन सकेन होइन, त्यो पनि एउटा चाहिँ तपाईँको स्ट्रोकको लक्षण हो।
लत्रियो।
एस भनेको स्पिच, बोल्दा बोल्दै बोलीमा लरबराट आयो, त्यो पनि एउटा तपाईँको लक्षण हो है। यसमा टी भनेर जुन BEFAST, टीमा किन टी जोडिएको भनेको टी भनेको टाइम, समय एकदमै महत्त्वपूर्ण हुन्छ हो। यो लक्षण भएको बिरामी चाहिँ तुरुन्तभन्दा तुरुन्त अस्पताल आउनुभयो भनेको पहिला पहिला 2015मा जुन यो तपाईँको यो रोगको बारेमा, यो उपचार विधिको बारेमा आउँदाखेरि चाहिँ 6 घन्टाभित्र अस्पताल आउनुभयो भने हामीले उपचार गर्न सक्छौँ भन्ने थियो। तर अहिले 2017-18मा यो बढेर चाहिँ 24 घन्टाभित्रमा यस्तो बिरामी भएको, यस्तो लक्षण भएको बिरामीले चाहिँ 24 घन्टाभित्रमा चाहिँ अस्पताल आउनुभयो, जहाँ चाहिँ यो न्युरो इन्टरभेन्सन सुविधा छ त्यो अस्पतालमा भने हामी चाहिँ तारको मद्दतले चाहिँ तपाईँको क्याथल्याबमा लगेर चाहिँ एउटा अपरेसन थिएटर हुन्छ, त्यहाँ लगेर तारको मद्दतले जुन बन्द भएको नसा छ त्यसलाई हामी खोलिदिन्छौँ। त्यसलाई खोलेपछि फेरि बिरामीको पहिला जस्तो हात चलाउन सक्ने, पहिला जस्तो बोल्न सक्ने, पहिला जस्तो हेर्न सक्ने,
24 घन्टाको अवधिमा यदि उसलाई चाहिँ स्ट्रोक भएर प्यारालाइसिस नै भएको छ भने पनि फर्किन सक्छ।
एक्ज्याक्टली फर्किन सक्छ। जस्तै अब तपाईँको म बिरामीलाई के भनेर बुझाउने गर्छु भने हामीलाई जस्तै घरमा आगो लाग्यो होइन, घरमा आगो लागेपछि के हुन्छ भन्दा त्यो आगो लागेपछि आगो लाग्दै जाँदाखेरि घरका हिस्साहरू खरानी हुँदै जान्छन्। त्यस्तै गरिकन घरमा आगो लागे जस्तै दिमागको रगत लिएर जाने नसा बन्द भयो भने दिमागमा आगो लाग्नु जस्तो हो। दिमागमा हरेक मिनटमा 20 लाख कोशिकाहरू मर्छन् दिमागको नसा बन्द भएपछि। हाम्रो बिलियन्समा हुन्छ कोशिकाहरू होइन, एक मिनटमा भनेपछि टाइम is brain. जब स्ट्रोकको कुरा आउँछ टाइम is brain होइन, समय एकदमै महत्त्वपूर्ण कुरा हो। दिमागको नसा बन्द भएपछि अब दिमागको कोशिकाहरू मर्दै जान्छ, मर्दै जान्छ, मर्दै जान्छ। तपाईँको घरमा आगो लागेपछि हामीले दमकल बोलाउन ढिलो गऱ्यौँ, सबै खरानी भइसकेपछि दमकल बोलाइएर आगो निभायो भने त्यो काम लाग्यो त अर्थ भएन नि हो। त्यस्तै गरिकन दिमागको नसा बन्द भएपछि पनि हरेक मिनटमा 20 लाख कोशिका मर्दै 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 गएपछि त्यो जुन 24 घन्टा टाइम चाहिँ किन दिएको भने जति चाँडो बिरामी आउनुभयो त्यति फाइदा भयो, तर पनि 24 घन्टाभित्र आउनुभयो भने 50% भन्दा कम दिमागको कोशिकाहरू ड्यामेज भइसकेको हुन्छ। अब एकपल्ट दिमागको कोशिका ड्यामेज भइसकेपछि त्यसलाई फेरि जिउँदो बनाउन सकिँदैन होइन, मान्छे मऱ्यो भने त्यसलाई बचाउन सकिँदैन भने जस्तै दिमागको कोशिका एकपल्ट मऱ्यो, एकपल्ट ड्यामेज भयो भने
यी कोशिका मरेपछि नै मान्छे मर्ने हो। सबै कोशिका जब मर्छन्
एक्ज्याक्टली त्यो भएर चाहिँ तपाईँको दिमागको नसा बन्द भयो कसैलाई, यो बी फास्ट भन्ने लक्षण कसैलाई आयो भने अहिले प्यारालाइसिस भएको बिरामीलाई पनि हामी नेपालमै फेरि तपाईँको पहिला जस्तै हिँड्न सक्ने, पहिला जस्तै बोल्न सक्ने बनाउन सक्छौँ, तर समय महत्त्वपूर्ण हो।
24 घन्टा समय चाहिँ 24 घन्टा,
त्यो भनेको 24 घन्टाभित्रमा अस्पताल आउनु पर्यो, जहाँ चाहिँ बढीमा 24 घन्टा, जति चाँडो आउनुभयो त्यति राम्रो, जहाँ चाहिँ न्युरो इन्टरभेन्सनको सुविधा छ त्यस्तो अस्पतालमा आउनु पर्यो।
बढीमा 24। न्युरो इन्टरभेन्सनको कुरा अघि तपाईँले तारको विधि भन्नुभयो नि, त्यसलाई अझै सूक्ष्मतम रूपमा बुझाउनु न।
हजुर हजुर
तारको विधि भनेको तार यहाँको कुनै अङ्गको नसाभित्र छिराएर तारै छेडेर गर्ने हो कि कस्तो?
हो, यस्तो छ हजुरको के छ भन्दाखेरि अब हेर्नुहोस् है, हामी अहिले हामीलाई काठमाडौँबाट चितवन जानु पर्यो बाटोबाट भने हामी एउटा रोड बनाइदिएको हुन्छ, त्यो रोडको माध्यमबाट चाहिँ हामी पुग्छौँ। त्यस्तै गरिकन हाम्रो के हुन्छ भने मुटुबाट जुन रगतको नसाहरू निक्लेको हुन्छ त्यो रगतको नसा चाहिँ कतिपय रगतको नसा दिमागमा जान्छ, कतिपय रगतको नसा हातमा जान्छ र कतिपय रगतको नसा पेटमा हुँदै हुँदै खुट्टामा आउँछ। त्यो सबै रगतका नसाहरू चाहिँ इन्टरकनेक्टेड हुन्छ हो।
जेलिएका
र हात र खुट्टाको जुन रगतका नसा हुन्छ त्यो सुपरफिसियल हुन्छ, छाम्दाखेरि त्यसलाई भेटिन्छ। त्यो सुपरफिसियल भएको रगतको नसामा सानो हामी 3 mm को पुवाल बनाउँछौँ। पुवाल बनाएर एउटा चाहिँ दुर्पिन जस्तो सामग्रीले चाहिँ त्यो रगतको नसाबाट हेर्दै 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 पेटको बाटो हुँदै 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 हामी रगतसम्म पुगेर कहाँ बन्द भएको छ भनेर हामी थाहा पाउँछौँ।
थाहा पाउँछौँ,
त्यो थाहा पाइसकेपछि अनि हामीले जुन यन्त्र जसले चाहिँ तपाईँको बन्द भएको नसा हो भने त्यसलाई कसरी खोल्ने, नसा फुटेको छ भने भित्रबाट कसरी सिलाउने, त्यस्ता खालका यन्त्रहरू लिएर गएर चाहिँ हामी त्यसलाई चाहिँ तपाईँको नसाभित्रभित्रै यसले चाहिँ मिनिमम अहिले भन्नु अहिले संसारभरि नै कस्तो भने तपाईँको अब एउटा चाहिँ मेडिकल साइन्समा चाहिँ नयाँ नयाँ खालको आविष्कारहरू हरेक दिन भइरहेछ, आज पनि हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि।
नसाभित्रभित्रै आफै जान्छ, त्यो स्वचालित रूपमा गर्छ।
यो सबै आविष्कार चाहिँ कस्तो हुन्छ भने पहिला पहिला तपाईँको कम्प्युटरको जमाना थियो, कम्प्युटर पछि ल्यापटप आयो, अहिले ल्यापटप पछि मोबाइल। भनेपछि कस्तो हुन्छ भने हरेक आविष्कारमा चाहिँ बिरामीलाई चाहिँ कमभन्दा कम अपरेसनमा चाहिँ तपाईँको तनाव कम होस्, त्यस्ता खालका प्रक्रिया, त्यस्ता खालका समय कम, शारीरिक असर कम, यस्ता खालका विधिहरूको आविष्कार भइरहेछ होइन।
समय कम र शारीरिक असर पनि कम।
यो विधिहरूको मेडिकल साइन्समा किन भन्दाखेरि तपाईँको अब बिरामीलाई चाहिँ ब्रेन हेमरेज भयो, ब्रेन हेमरेज भएपछि अब टाउको खोलेर गएर तपाईँको त्यो जुन नसा फुटेको छ त्यसमा सिलाइन्थ्यो। त्यसमा सिलाउँदा फेरि ठुलो घाउ बनाइन्थ्यो। जस्तै अब हामीलाई अब सिम्पल रूपमा भन्नु, पहिला पहिला पित्तको थैलीको उपचार गर्दाखेरि त्यसलाई काटिन्थ्यो, काटेर त्यसमा चाहिँ पित्तको थैली निकालिन्थ्यो भने अहिले दूरबिनबाट ल्याप्रोस्कोपी, किन भन्दाखेरि अस्पतालमा बसाइ कम होस्, ठुलो घाउ नहोस्, होइन, बिरामीलाई चाहिँ सहज होस् भन्ने। हेर्नुहोस्, अब अहिले कस्तो छ भने दिमागको नसा बन्द हुँदा, दिमागको नसा फुटेर ब्रेन हेमरेज हुँदाखेरि तपाईँको यस्तो खालको प्रविधि आएको छैन कि बाहिरबाट एक्सरेको मद्दतले त्यसलाई सिलाउने, त्यो त आएको छैन, होइन?
त्यो चाँडै आउन पनि सक्छ।
त्यो चाँडै आउनु पनि सक्छ। तर अहिलेको लेटेस्ट टेक्नोलोजी के हो भन्दाखेरि हात र खुट्टाको नसाबाट चाहिँ एउटा तारको मद्दतले चाहिँ तपाईँको त्यसलाई चाहिँ दूरबिनबाट हेर्दै हेर्दै तपाईँको ब्रेन जस्तो संवेदनशील अङ्गलाई बाहिरबाट नचलाएर भित्रैबाट गएर त्यसलाई बन्द गर्ने र त्यो बन्द भएको नसालाई पनि हामीले खोल्न सक्ने त्यस्तो प्रविधि चाहिँ नेपालमा छ। र अहिले सुरुमा 2019मा सुरु गर्दाखेरि मैले ग्रान्डी इन्टरनेसनल अस्पतालबाट सुरु गरेँ हो।
नेपालमा कति ठाउँमा सम्भव छ यो?
त्यसपछि तपाईँको त्यतिखेर न्युरो इन्टरभेन्सनिस्ट डाक्टरहरू पनि धेरै हुनुहुन्थ्यो। अब अहिले चाहिँ लगभग लगभग 8-10 जना न्युरो इन्टरभेन्सनिस्ट डाक्टरहरू हुनुहुन्छ। सरकारी अस्पतालमा पनि तपाईँको चाँडैभन्दा चाँडै सुरु भइरहेछ। अब अहिले चाहिँ हजुरको ग्रान्डी इन्टरनेसनल हस्पिटल, त्यस्तै गरिकन न्युरो हस्पिटल बाँसबारी, त्यस्तै गरिकन अर्को चाहिँ हाम्रो ह्याम्स अस्पताल, काठमाडौँ मेडिकल कलेज, यता बिएनबी, पाटन अस्पताल, नर्विक अस्पताल, धेरैजसो अस्पतालमा अहिले मेडिसिटी र काठमाडौँ बाहिर पनि एक दुईवटा अस्पतालमा सुरु भइसकेको छ। अहिले हाम्रा साथीभाइहरूले चाहिँ यो प्रक्रिया सुरु गर्नुभएको छ र मान्छेलाई अवेरनेस भएपछि बिस्तारै बिस्तारै अस्पतालले पनि बुझ्न थाल्यो यस्ता खालका डाक्टरहरू चाहिन्छ भनेर। यो खालको उपकरणहरू थिएन, क्याथ ल्याब चाहिन्थ्यो, त्यो क्याथ ल्याबहरू पनि बिस्तारै बिस्तारै गर्दै तपाईँको हाम्रो न्युरो इन्टरभेन्सन गर्ने क्याथ ल्याब अलिक भिन्नै प्रकारको हुन्छ, त्यो थिएन होइन। त्यो ल्याएर चाहिँ अब यो विधि सुरु गर्न एकदमै आवश्यक रहेछ भन्ने।
समयका दृष्टिकोणले चाहिँ मस्तिष्क नै आफै यो के भन्छ, यो खप्पड नै झिकेर गर्ने के अरे उपचारभन्दा यो कति समयका दृष्टिकोणले कति छोटो हुन्छ?
अब कस्तो छ भन्दाखेरि अब यसमा चाहिँ तपाईँको हेर्नुहोस्, अब अहिले पनि तपाईँको टाउको खोलेर यो जुन ब्रेन हेमरेज, जुन एन्युरिजमको उपचार क्लिपिङ भन्छ त्यसलाई, त्यो हुन्छ र कतिपय अवस्थामा क्लिपिङ नै गर्नुपर्ने पनि हुन्छ है। अब यसमा यो चाहिँ कस्तो छ भने अहिले पनि अधिकांश नेपालमा डाक्टरहरू हेर्ने हो भने टाउको खोलेर जुन क्लिपिङ गर्ने डाक्टरहरूको सङ्ख्या धेरै छ। कतिपय अस्पतालमा काठमाडौँ बाहिर पनि तपाईँको यो जुन तारबाट गर्ने विधिहरू तपाईँको छैन, विभिन्न अस्पतालमा छैन होइन। तर
विधि छैन, विधि भए पनि त्यसमा विशेषज्ञ छैन।
विशेषज्ञ छैन। अब अनि त्यसपछि तपाईँको अब यो तारबाट गर्दा चाहिँ के हुन्छ भने अब विशेष गरिकन तपाईँको यो हामी हात र खुट्टाको नसाबाट चाहिँ हामी गर्छौँ। यसमा अपरेसन जुन तपाईँको टाइमिङ हुन्छ त्यो टाइमिङ एकदमै कम हुन्छ होइन। तर पनि अब कम्प्लेक्स अपरेसन छ भने त लामो समय पनि लाग्छ, तर रिलेटिभलीको कुरा गर्दाखेरि कम हुन्छ। र आइसियुमा स्टे जुन हामीले अहिलेसम्म गरेका उपचारहरू हेर्दा र रिसर्चहरू हेर्दाखेरि आइसियुमा स्टे चाहिँ हामीले अहिले मेरै बिरामीको अपरेसन गरेका जति पनि बिरामी छ लगभग लगभग आइसियुमा हामी चाहिँ 2 देखि 3 दिन राख्छौँ र बिरामीमा अस्पतालमा हामी 5 देखि 7 दिन, 7 दिन जस्तोमा अस्पताललाई हामी अस्पतालबाट बिरामीलाई डिस्चार्ज गर्न सक्छौँ यो चाहिँ तारबाट गर्दाखेरि। र बिरामीलाई चाहिँ तपाईँले ठुलो घाउ बनाएको हुँदैन, तपाईँले हेर्दा थाहा नै पाउनुहुन्न कि यो बिरामीको दिमागको रगतको नसा फुटेर चाहिँ तपाईँको त्यसको उपचार भएको हो भनेर मान्छेले थाहै पाउँदैन। म एउटा इन्सिडेन्स हजुरलाई भन्छु, जस्तै मैले सुरुमा चाहिँ ग्रान्डी इन्टरनेसनल अस्पतालमा चाहिँ एकजना बिरामी आउनुभएको थियो धादिङबाट। बिरामीको दिमागको नसा फुटेर ब्रेन हेमरेज भएर आउनुभएको थियो। अनि बिरामीले आएपछि मैले भने यस्तो यस्तो प्रवृत्ति छ, टाउको नखोलिकन तारबाट उपचार गर्न सकिन्छ भन्दा सुरुमा त उहाँहरूले पत्याउनु भएन, गाउँमा सल्लाह गर्नुभयो। फेरि अनि डाक्टर साहब हुन्छ हामी यही प्रवृत्तिबाट गर्छौँ भनेर चाहिँ उहाँले विश्वास गर्नुभयो मलाई। मैले अपरेसन गरेँ, अपरेसन गरेपछि मैले त्यस्तै 7 दिन जस्तोमा चाहिँ उहाँलाई मैले डिस्चार्ज गरेँ अस्पतालबाट, घर जानुभयो। घर गइसकेपछि सबैजनाले चाहिँ एक प्रकारले अब दिमागमा नसा फुटेर बिहोस भएर आउनुभएको, बाँच्दैन होला भन्ने खालका कुराहरू सुनाउँदाखेरि उहाँ चाहिँ बाँचेर जाँदाखेरि पहिला जस्तो थियो त्यस्तै। अपरेसन कहाँबाट भयो भनेर टाउकोमा खोज्न थाल्नुभएछ, कताबाट भयो के भयो भनेर। होइन मेरो त टाउको नकाटिकन, टाउको मतलब हड्डी ननिकालिकन भएको, खुट्टाको नसाबाट भएको भन्दा पत्याउनु भएन। उहाँको फलोअप मैले 3 महिनामा बोलाएको थिएँ, झन्डै झन्डै 15 देखि 20 जना गाउँबाट आउनुभएको थियो। को डाक्टर साहब हो त यो खालको अचम्मको यो जादु जस्तो हो भनेर हेर्नको लागि 15-20 जना आउनुभएको थियो।
हेर्नलाई के रहेछ त?
भन्न खोजेको कस्तो भन्दाखेरि तपाईँको बिरामीलाई चाहिँ पहिला जस्तै नर्मल जस्तो देखिन्छ, थाहा हुँदैन कि अपरेसन भएको भनेर पनि सानो एउटा खुट्टामा चाहिँ 3 mm को पुवाल बनाइन्छ र त्यो पुवाल पनि अपरेसन पछि चाहिँ त्यसलाई बन्द गरिहालिन्छ।
यसको उमेरको सीमा त होला नि त, फेरि ब्रेन हेमरेज पनि कुन उमेरभन्दा माथि भएकाको चाहिँ कठिन हो भन्ने,
हेर्नुहोस्, अब यसमा चाहिँ कस्तो छ भने नि, मैले यो अब एउटा अलिकति भन्दा भन्दै एउटा कुरा भनिन छु, जस्तै मैले यो स्ट्रोक जुन मस्तिष्कघात जुन चाहिँ प्यारालाइसिसको कुरा छ नि, यो यति जटिल रोग हो, यति जटिल रोग हो कि होइन, नेपालमा तपाईँको 2000, मैले यो मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि चाहिँ 2009-10 मा चाहिँ यो चाहिँ झन्डै झन्डै पाँचौँ नम्बर मोर्टालिटीको पाँचौँ नम्बरमा पर्थ्यो, मृत्यु हुने कारणको पाँचौँ नम्बरमा पर्थ्यो।
मृत्यु हुने कारणमध्ये
र अहिले 2019-20 को तथ्याङ्क हेर्दा चाहिँ यो बढेर चाहिँ तेस्रो नम्बरमा आएको छ। अनि 25 वर्षभन्दा बढी उमेरको मान्छे हरेक 4जनामा एकजना यो रोगको शिकार हुन्छ। हरेक 4 मिनटमा एकजना यो रोगको कारणले गर्दा मर्ने गर्छ र हरेक 4 सेकेन्डमा चाहिँ एकजनालाई यो स्ट्रोक भन्ने रोग लाग्छ। यो यति धेरै जटिल रोग हो संसारको भनेको मैले वर्ल्ड वाइड होइन, वर्ल्ड वाइडको तथ्याङ्क यो स्ट्रोक भनेको त्यति आवश्यक, यसको उपचार विधि तपाईँको हरेक अस्पतालमा हुनु त्यति आवश्यक छ होइन।
यो संसारको भन्नुभयो कि नेपालको?
अब तपाईँको बिरामीलाई चाहिँ यो रोग लागिसकेपछि यो रोगको उपचार गर्दाखेरि हामीले चाहिँ टाइम is ब्रेनलाई फलो गरेर हरेक मिनट काउन्ट हुन्छ भन्ने कुरा चाहिँ मध्यनजर राखेर चाहिँ कस्तो हुन्छ भने यो यस्तो खालको लक्षण लाग्ने बित्तिकै बिरामीले तुरुन्त अस्पताल आउनु पर्यो, नम्बर 1। अस्पतालमा आइसकेपछि जुन अस्पतालमा यो न्युरो इन्टरभेन्सनको सुविधा छ त्यो अस्पतालमा एउटा स्ट्रोक प्रोटोकल हुन्छ, इमर्जेन्सीमा आएदेखि त्यो बिरामीको काउन्टडाउन सुरु हुन्छ होइन। 90 मिनटभित्रमा चाहिँ हामीले चाहिँ रगतको नसा खोलिसक्छौँ। यदि त्यो अस्पतालमा न्युरो इन्टरभेन्सन सुविधा छैन भने तुरुन्तभन्दा तुरुन्त जुन अस्पतालमा न्युरो इन्टरभेन्सन सुविधा छ त्यो अस्पतालमा पठाउनु पर्यो। अब मैले यो चाहिँ हजुरको प्रोग्राममा किन इम्फासिस
ए भनेको अस्पतालको इमर्जेन्सीमा छिरिसके पछाडि त्यो सुविधा भएकोमा 1 घन्टाभित्रमा त्यो उपचारै भइसक्छ।
1 घन्टाभित्रमा, अब हाम्रो कस्तो हुन्छ भने हामी बिरामी आउने बित्तिकै अन्नेसरी इन्भेस्टिगेसन, यो रोगको एउटा प्रोटोकल हुन्छ क्या, प्रोटोकल अनुसार के किन भन्दाखेरि मैले अघि पनि भने नि हरेक मिनटमा 20 लाख कोशिका मर्छ भने चाहिँ मिनट मिनट काउन्ट हुन्छ, हामीले टाइम वेस्ट गर्नु त भएन नि त। आउने बित्तिकै हामी चाहिने इन्भेस्टिगेसन गर्छौँ, तुरुन्त हामीले सिटी स्क्यान अथवा एमआरआई गरेर दिमागको कुन चाहिँ नसा बन्द भएको, मोटो कि पातलो र दिमागको कति हिस्सा ड्यामेज भइसक्यो त्यो हेर्छौँ। हेर्ने बित्तिकै तुरुन्त फेरि क्याथल्याबमा लगेर चाहिँ तारको मद्दतले त्यो नसा खोल्छौँ। यो बिचमा हामी झन्डै झन्डै 1 घन्टाभित्रमा यो सबै गरेर नसा बन्द भएको खोलिसक्छौँ। मैले यो किन इम्फासिस गरेर भनेको भन्दाखेरि अझै पनि तपाईँको नेपालमा न्युरो इन्टरभेन्सन डाक्टरहरू झन्डै झन्डै 8-9 जना 8-10 जना मात्र हुनुहुन्छ। अधिकांश अस्पतालमा चाहिँ न्युरो इन्टरभेन्सन पद्धति नेपालमा छैन। काठमाडौँ बाहिर त झन् एकदमै धेरै न्यून छ, काठमाडौँमा पनि सीमित अस्पतालमा मात्र छ। र यो लक्षण भएको बिरामीले तुरुन्तभन्दा तुरुन्त आफै पनि अस्पताल जानु पर्यो अथवा कसैले थाहा पाउनु भएको छ भने छरछिमेकीमा कसैले लिएर जानु पर्यो। र यदि नजिक अस्पताल जाने होइन, हाम्रो के हुन्छ भने नजिक अस्पताल जानुपर्छ भन्ने छ, नजिक अस्पताल जानुभएको छ त्यहाँको हेल्थ रिलेटेड वर्कर्सहरूले यस्तो खालको समस्या भएको बिरामी आउनुभयो भने तुरुन्तभन्दा तुरुन्त यस्तो बिरामीलाई चाहिँ जहाँ चाहिँ न्युरो इन्टरभेन्सनको सुविधा छ त्यहाँ पठाइदिनु भयो भने मलाई लाग्छ हामीले आगामी वर्षमा चाहिँ यो जुन तेस्रो नम्बरबाट चाहिँ यो मोर्टालिटी जुन घटाएर हामी चाहिँ टप 10बाटै निकाल्न पनि सक्छौँ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा सरकारी अस्पताल, सरकारी अस्पतालमा चाहिँ यो सेवा सुविधा सुरु हुन एकदमै जरुरी छ। यसको रिजन चाहिँ के हो भन्दाखेरि यो अलिकति खर्चिलो हुन्छ, त्यो भएको कारणले गर्दा।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you, thank you so much.
हामीसँग हुनुहुन्थ्यो न्युरो इन्टरभेन्सनिस्ट डाक्टर सुभाष फुएल। आज हामीले यो नयाँ प्रविधि विशेष गरी नेपालमै सन् 2019 यता अभ्यासमा आएको र जसका कारणले स्ट्रोक पश्चात नसा मार्फत, खुट्टा र हातको नसा मार्फत नै उपचार गर्ने यो पद्धतिमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई स्वास्थ्यको कुराको यो श्रृङ्खला यति नै।